दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले जुन यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु सर्दु खोलाको दृश्य हो, जहाँ पारिपट्टि हाम्रो ऐतिहासिक रूपमा बनेको श्रमदान ट्याङ्की रहेको छ भने यो सर्दु खोला हो र अगाडिपट्टिको जुन ठुलो पाइप छ यो चाहिँ पावर हाउसतिर जाने पाइप हो भने आज यही ठाउँमा चाहिँ श्रमदान भइरहेको छ, प्रोटेक्सन वालको लागि काम भइरहेको छ। र म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि अगाडिपट्टिको जुन यो छ हाम्रो पावर हाउसतिर जाने यो एउटा क्यानल हो। यहाँ अगाडिपट्टि चाहिँ आरा धरानको परिसर छ र यो आरा धरानलाई क्षति हुनबाट बचाउनका लागि यहाँ प्रोटेक्सन वालको काम चाहिँ भइरहेको छ अहिले। यो चाहिँ ग्याबिङ वाल चाहिँ बनाउने काम भइरहेको छ। आज केही सीमित श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ, किनकि आज श्रमबार होइन, आज विशेष गरी चाहिँ यो जनमतबार हो, तैपनि आज एकदमै जरुरी रहेको छ। यो खोलाले कटान गर्दै गर्दै ल्याउँदै गरेको अवस्था रहेको छ। त्यसकारणले आज धेरै यो आपतकालीन अवस्था नै रहेको स्थिति छ। त्यसकारणले यहाँ श्रमदानको काम चाहिँ भइरहेको छ र हाम्रो मेयर साहब चाहिँ आह्वान गर्नुभएको थियो र त्यही अनुसार आज केही सीमित व्यक्तिहरूको यहाँनिर उपस्थिति हामी देख्न सक्छौँ। र ठ्याक्कै यसको अगाडिपट्टि आरा धरानको परिसर रहेको छ र यही आरा धरानको लाई सुरक्षा गर्नका लागि यहाँ अहिले श्रमदान कार्य भइरहेको छ। यहाँनिर जालीमा ढुङ्गा भर्दै हुनुहुन्छ श्रमदाताहरूको यहाँ उपस्थित रहेको छ। केही सीमित व्यक्तिहरूको उपस्थिति रहे तापनि यहाँ एकदम तीव्र गतिमा काम चाहिँ भइरहेको छ। यो अघिल्लो साल लगाएको यो प्रोटेक्सन वाल, यसको पनि धेरै क्षति हुने सम्भावना रहेको छ, किनकि यो अत्यन्तै जोखिम रहेको छ। र आज यो प्रोटेक्सन वाल लगाइएन, लाउन सकिएन भने धेरै यसको अगाडिपट्टिको क्षति हुने सम्भावना रहेको छ। भर्खर भर्खर मात्र हाम्रो मेयर साहबले हिजो मात्रै यसको चाहिँ स्थलगत अवलोकन गर्नुभएको थियो र त्यही स्थलगत अवलोकन पश्चात उहाँले यो जोखिम देख्नु भएको थियो र यही जोखिमले आज न्यूनीकरण गर्नका लागि र समस्यालाई समाधान गर्नका लागि यहाँनिर श्रमदानको आह्वान गर्नुभएको थियो। त्यही अनुसार आज श्रमदाताहरूको यहाँ उपस्थिति रहेको छ। यहाँनिर अहिले ढुङ्गा बोक्ने काम भइरहेको छ भने यो यहाँ जाली भर्ने काम पनि भइरहेको छ। अहिले यो खोलाबाट ढुङ्गा उठाउने काम भइरहेको छ, यो जालीमा भर्ने काम भइरहेको छ। आज यो क्रम अथवा यो काम चाहिँ दिनभरि नै हुनेछ।
काम छ यतै बस्छ।
दर्शक पनि यो सर्दु खोला हो। यो सर्दु खोला मात्र नभइकन यहाँ तिनवटा खोलाको सङ्गम स्थल हो। यो सर्दु, खर्दु र निशानेको यहाँबाट खोलाको तिनैवटा खोलाको यो सङ्गम स्थल हो। त्यस कारणले यो धेरै पानीको बहाव अत्यधिक हुने गर्दछ बर्खा सिजनमा, बर्खायाममा। त्यस कारणले यहाँको जुन दायाँ बायाँको किनाराहरूलाई धेरै कटान गर्ने सम्भावना रहेको छ र अवस्था रहेको छ। र आजको दिन भने विशेष गरी यसैको ठ्याक्कै यो खोलाकै छेउमा पर्छ। यहाँनिर यसको ठिक अगाडिपट्टि चाहिँ हाम्रो आरा धरानको परिसर रहेको छ र आरा धरानको लाई यो खोलाले चाहिँ धेरै कटान गर्ने सम्भावना रहेको छ। त्यस कारणले अगाडिपट्टिको जुन यो वाल आंशिक रूपमा यो कटान गरिसकेको अवस्था रहेको छ र त्यही कारणले आज यही आरा धरानको परिसरलाई अथवा आरा धरानलाई बचाउनका लागि यहाँ श्रमदानको आह्वान गरिएको थियो र केही सीमित व्यक्तिहरूको यहाँ उपस्थिति भए तापनि काम एकदमै तीव्र गतिमा भइरहेको छ। यहाँ ढुङ्गा उठाउने, त्यसै गरी ढुङ्गालाई जाली भर्ने काम भइरहेको छ र श्रमदाताहरू यसरी लामबद्ध तरिकाले उहाँहरू चाहिँ ढुङ्गा अहिले ओसार्ने उठाउने काम चाहिँ भइरहेको छ यसरी लामबद्ध तरिकाले। भने अर्को यहाँ टोली टिमले यो जालीमा ढुङ्गा भर्ने काम चाहिँ भइरहेको छ। एकदमै नियमित रूपमा यसको काम चाहिँ भइरहेको छ। ल अघिदेखि उचालेको उचालेको भन्नुभयो, लिइदिने मान्छे भएन। ल लड्छ, खुट्टामा लाग्छ है। ल सबैजना चाहिँ यहाँ पुरानो श्रमदाताहरू हुनुहुन्छ। आम्मामा यति धेरै सबै पुरानो श्रमदाताहरू हुनुहुन्छ। यहाँ वारी र पारी चाहिँ जाली तार्दै हुनुहुन्छ उहाँहरूले चाहिँ।
एकजना मान्छे चाहिँ पानी नै बाँडेको हुनु पऱ्यो क्या।
यहाँ नगर प्रहरी पनि ढुङ्गा बोक्दै हुनुहुन्छ एकदमै खरो तरिकाले। हाम्रो फुर्वा दाई। ल अहिले यो जाली चाहिँ हेर्दा हेर्दै भरिसकिएको छ। यो दुईटा जाली चाहिँ हेर्दा हेर्दै भरिसकिएको छ। मैले भिडियो सुरुवात गरेको भर्खर भर्खर 7 मिनट भइरहेको छ। त्यो 7 मिनट पनि नलाग्दो रहेछ यति धेरै यहाँ यो भर्नको लागि। आम्मामा यहाँ भाइले कत्रो ढुङ्गा बोक्नु भएको ल। अहिले यो लगभग लगभग भरिन आँटेको छ भने यहाँनिर अर्कोपट्टिको यहाँनिर भर्ने काम भइरहेको छ नियमित रूपमा। भने यहाँनिर अगाडिपट्टि फेरि अर्को एउटा फाउन्डेसन चाहिँ बन्दैछ। फाउन्डेसन चाहिँ खन्दै हुनुहुन्छ उहाँहरूले, किनकि यहाँनिर फेरि अर्को पनि यहाँ लाउने छ। यो पारिपट्टि छ जाली, यो जाली चाहिँ वारी ल्याइँदैछ, किनकि यहाँनिर अहिले हाम्रो स्टोर पारिपट्टि राखिएको छ, त्यस कारणले यो पारिदेखि चाहिँ वारी ल्याइँदैछ र अहिले जाली ल्याउने काम चाहिँ भइरहेको छ।
यहाँ आउनु न, अर्को एउटा बेल्चा लिएर आउनु न, यता आउनु यता।
यहाँनिर फाउन्डेसन खन्ने काम चाहिँ भइरहेको छ, नियमित रूपमा काम चलिरहेको छ।
यता आउनु, यहाँ सक्नु आँट्यो, यहाँ खनेको छैन, यहाँबाट उठाउनु पर्ने।
ल हेर्दा हेर्दै यसरी यो दुईटा जाली चाहिँ भरिसकेको छ यहाँनिर। यो अब फेरि यहाँ अगाडिपट्टिको जाली चाहिँ भर्ने काम भइरहेको छ भने यसको अगाडिपट्टि यहाँनिर फाउन्डेसन खन्ने काम चाहिँ नियमित रूपमा निरन्तर रूपमा भइरहेको छ। यो आज फेरि यहाँनिर यो प्रोटेक्सन वाल चाहिँ सकिनेछ र सक्ने योजना रहेको छ। अगाडिपट्टि ठ्याक्कै आरा धरान छ। यो आरा धरानको अगाडिपट्टि को फाउन्डेसन धेरै यो बाढीले क्षति पुग्ने सम्भावना रहेको छ। त्यसैको सुरक्षाका लागि यहाँनिर काम चाहिँ भइरहेको छ र आज दिनभरि नै यहाँ काम हुनेछ। म कामको बारे पनि यहाँले अपडेट गराइरहनेछु भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।